नमस्ते। The more you practice, the more you learn. जति बढी अभ्यास गर्यो, उति नै बढी सिकाइ हुन्छ। भर्ब्सहरू सधैँ पढिरहनुपर्छ। Different forms of the main verb, V1, V2, V3, V4 and V5 भनेर हामी भन्छौँ। V1 भनेको सुरुको फर्म हो, सिम्पल प्रेजेन्ट टेन्समा प्लुरल सब्जेक्ट्सहरूसँग we, you, they, the boys अनि आईसँग V1 लाग्छ। अनि V5 भनेको चाहिँ एसइएस लागेको हुन्छ। सिम्पल प्रेजेन्ट टेन्समा सिङ्गुलर सब्जेक्ट्स जस्तो he, she, it, रामसँग चाहिँ भर्बमा एसइएस लाग्छ। अनि अरू भर्बहरू V2 सबैसँग, सिङ्गुलर प्लुरल सबैसँग लाग्छ भने भर्ब थर्ड चाहिँ have, has, ह्याडको पछाडि आउने हो। त्यसो हुँदा प्रेजेन्ट पर्फेक्ट टेन्समा आईसँग र प्लुरल सब्जेक्ट्सहरूसँग have लाग्छ अनि भर्ब थर्ड लाग्छ। सिङ्गुलर सब्जेक्ट्सहरू he, she, इटहरूसँग चाहिँ ह्याज लाग्छ र भर्ब थर्ड लाग्छ अनि ह्याड चाहिँ सबैसँग लाग्छ। र V4 को कुरा गर्ने हो भने आइएनजी फर्म हो यो। आइएनजी फर्म प्रोग्रेसिभ फर्म पनि भनिन्छ। यो प्रोग्रेसिभ फर्म चाहिँ is, am, are, was, were, be र बिनको पछाडि आउने शब्द भर्ब हो। अब हामी यहाँनिर सबै फर्महरू दिएको छ। जस्ट म यो माथिको भन्दै जान्छु, यो तपाईँले बनाउनुहोस्। जस्तो यो एक्सेप्ट भन्ने देखेपछि accepted, accepted, accepting and accepts भन्न तपाईँलाई आउँछ। त्यसो हुँदा म सर भन्दै जान्छु, हेर्दै जानुहोला। एक्सेप्ट स्वीकार गर्नु, अकम्पनी सँगै जानु, अक्युज दोष लगाउनु, अचिभ प्राप्त गर्नु, अक्विट निर्दोष ठहराउनुलाई अक्विट गर्नु भनिन्छ। अक्विट गर्नु निर्दोष ठहराउनु हो भने अक्विटेड भन्यो भने निर्दोष ठहरायो हुन्छ। The court acquitted Ram innocent भन्यो भने अदालतले रामलाई निर्दोष ठहरायो भन्ने हुन्छ। एक्ट अभिनय गर्नु, एक्टिभेट क्रियाशील बनाउनु, एड गर्नु भनेको जोड्नु। अब एडजस्ट गर्नु भनेको कुनै ठाउँमा मिल्नु, एडजस्ट हुनुलाई नै एडजस्ट भनेर भनिएको हो। एडमायर प्रशंसा गर्नु अनि एडभर्टाइज विज्ञापन गर्नु, एडभाइस सल्लाह दिनु अनि अफेक्ट गर्नु भनेको असर गर्नु, अफोर्ड गर्नु भनेको किन्न सक्नु। I can afford it, I can't afford it. Agree सहमत हुनु, अलाउ अनुमति दिनु, अनाउन्स घोषणा गर्नु, आन्सर उत्तर दिनु। अपियर देखा पर्नु, अप्लाई निवेदन दिनु, अपोइन्ट नियुक्ति गर्नु, अप्रुभ अनुमोदन गर्नु, ओके, आर्ग्यु विवाद गर्नु, अरेस्ट गिरफ्तार गर्नु, अराइभ भनेको आइपुग्नु अथवा पुग्नुलाई अराइभ भनेर भनिन्छ। आस्क सोध्नु र अस्योर भनेको विश्वास दिलाउनु। अस्टोनिस भनेको छक्क पार्नु, अट्याच समावेश गर्नु, CV attach, CV is attached here भन्छौँ हामी। ओके, अनि अट्याक आक्रमण गर्नु, अटेन्ड हाजिर हुनु, उपस्थित हुनु, अट्र्याक्ट गर्नु भनेको आकर्षण गर्नु, अभोइड गर्नु भनेको चाहिँ त्याग्नु, अभोइड। अवेक बिउझनु, ब्याफल अल्मल्याउनु, ब्यान प्रतिबन्ध लगाउनु, ब्याङ्क ब्याङ्कमा पैसा राख्नु। ब्याफल भनेको अल्मल्याउनु। He tried To baffle me, उसले मलाई अल्मल्याउने कोसिस गर्यो। ब्यालेन्स सन्तुलन गर्नु, बार्गेन मोलतोल गर्नु, बार्क भुक्नु। A barking dog seldom bites, भुक्ने कुकुरले टोक्दैन। बिट पिट्नु, बिकम हुनु, बेग भनेको माग्नु। बिगिन सुरु गर्नु, बिहेभ व्यवहार गर्नु, बिलिभ विश्वास गर्नु, बिलोङ अधीनमा रहनु, बेनिफिट भनेको चाहिँ फाइदा लिनु। बेट भनेको बाजी थाप्नुलाई बेट भनिन्छ। भर्ब 2 र 3 मा पनि बेट नै हुन्छ। ओके, बिट्रे धोका दिनु, बाइट टोक्नु, ब्लेम दोष लगाउनु अनि ब्लास्ट पड्कनु, ब्लास्ट हुनु भनेकै पड्कनु। ब्लिड रगत बग्नु, ब्लेस आशीर्वाद दिनु, ब्लक छेक्नु, ब्लोसम फुल फुल्नुलाई ब्लोसम भनेर भनिन्छ। ब्लफ भनेको छक्काउनु, ब्लफ कल गर्नु भनेकै छक्काउनु हो। बाउस्ट धाक लगाउनु, बाउस्ट। ओके, बोइल उमाल्नु, बरोसापट्टि लिनु, बोदर दुःख दिनु, बाउ निहुरिनु, बाउ बाउ। ब्रेक भाँच्नु, ब्रिङ ल्याउनु, बिल्ड बनाउनु, बिल्ड भनिन्छ है, बुइल्ड भन्ने होइन, बिल्ड बनाउनु, बिल्ट हुन्छ भिटुमा, बिल्ट बिल्ट अनि यो बिल्डिङ भयो र बिल्ड्स भयो, बिल्ड्स। ओके, बर्न भनेको पोल्नु, बाई किन्नु, क्यालकुलेट हिसाब गर्नु, कोल बोलाउनु, फोन गर्नु, क्यान्सल रद्द गर्नु, केयर ख्याल गर्नु र केयर गिभरलाई नि केयरर भन्ने चलन पनि छ। क्यारी बोक्नु, क्याच समात्नु। क्याचको V2 र V3 मा कट कट हुन्छ है, CAUGHT caught. Cease भनेको रोकिनु, सेलिब्रेट गर्नु मनाउनु, चेन्ज गर्नु भनेको बदल्नु। अनि यहाँ अलिकति चेस खेदाउनु, चिट ठग्नु, चिट गर्नु, चेक जाँच्नु, चु चपाउनु, चाइड गाली गर्नु। चुज छान्नु, क्लेम दाबी गर्नु, क्ल्याप ताली बजाउनु, क्लिन सफा गर्नु, क्लाइम्ब चढ्नु। क्लाइम्बिङ अनि क्लाइम्बर्स भनिन्छ नि। कलेक्ट जम्मा गर्नु, कलाइड ठक्कर खानु। A bus collide on a pole, on a pillar. Come आउनु, कम्पेयर तुलना गर्नु, कम्पेल बाध्य गराउनु, कम्प्लिट पुरा गर्नु। कन्फर्म निश्चित गर्नु, कन्सिडर विचार गर्नु, कन्ट्याक्ट सम्पर्क गर्नु। अनि आयो कन्ट्रोल। कन्ट्रोल भनेको नियन्त्रण गर्नु, कुक पकाउनु, कस्ट मूल्य पर्नु, क्रिएट सिर्जना गर्नु, क्राई रुनु, क्राई, कट काट्नु। ड्यामेज नष्ट गर्नु, डान्स नाच्नु, डिसिभ धोका दिनु, डिसाइड निर्णय गर्नु।
डिक्रिज घट्नु, डेलिभर पुर्याउनु, डेलिभर गर्नु, डिमान्ड माग गर्नु, डिनाई अस्वीकार गर्नु, डिस्क्राइब व्याख्या गर्नु, डिजाइन डिजाइन गर्नु, डिस्ट्रोय नाश गर्नु, डेभलप विकास गर्नु। फेरि सबै फर्म भएको आउँछ, यहाँ अलिकति फोकस गरेको हो यो। डेभलप विकास गर्नु, डिस्कस छलफल गर्नु, इन्लार्ज ठुलो बनाउनु र इङ्गेज भनेको व्यस्त हुनु। अब फेरि पुरै फर्म आउँछ, जस्तो डिस्क्राइब व्याख्या गर्नु, डिजाइन डिजाइन गर्नु, डिस्ट्रोयको, डेभलपको, डाईको, डाई, डाइड, डाइड, डाइङ र डाइज हुन्छ नि। डिग भनेको खन्नु हो भने डग डग हुँदै जान्छ। डाइजेस्ट गर्नु पचाउनु, डिस्कस छलफल गर्नु, डिस्ट्रिब्युट बाँड्नु, डिस्ट्रिब्युट गर्नु, डिस्टर्ब बाधा पुर्याउनु, डु गर्नु, डोमिनेट गर्नु हेप्नु दबाउनु, ड्र तान्नु खिच्नु, ड्रिम सपना देख्नु, ड्रिङ्क पिउनु, ड्राइभ चलाउनु, गाडीहरू चलाउनुलाई ड्राइभ गर्नु भनिन्छ। अनि यहाँ फेरि फोकस गरेको छ, डिनाई भनेको अस्वीकार गर्नु, डिस्क्राइब व्याख्या गर्नु, डिजाइन डिजाइन गर्नु, destroy, develop, discuss, drop, earn, enlarge. अब फेरि पुरै फर्म आउँछ, हेर्नुहोस् है। इङ्गेज भनेको व्यस्त हुनु। अब ड्रपको ड्रप ड्रप्ड हुँदै जान्छ। अर्न कमाउनु हो भने earned, earned, earning and earns हुन्छ। Is भनेको सजिलो बनाउनु, is. Can you ease it भन्यो भने सजिलो बनाइदिन सक्नुहुन्छ भनेको हो। इट खानु, एडिट गर्नु सम्पादन गर्नु, एजुकेट शिक्षित पार्नु र इलेक्ट भनेको निर्वाचित गर्नु। इलभ पोइल जानु, इम्फसाइज जोड दिनु, एन्ड भनेको अन्त्य गर्नु। इन्लार्जको इङ्गेजको हेर्नुहोस्, इन्लार्जको, इन्जोयको, एन्टरको। एन्टर प्रवेश गर्नु, नो एन्ट्री भन्छौँ नि, त्यही भएर एन्टर भनेको। एनभी भनेको ईर्ष्या गर्नु, इरेज भनेको मेटाउनु, इएनभिवाई एनभी ईर्ष्या गर्नुलाई एनभी भनेर भनिन्छ। स्केप भाग्नु, एक्सचेन्ज साट्नु, एक्सप्लोड विस्फोटन हुनु पड्कनु र एक्सटेन्ड गर्नु भनेको विस्तार गर्नु, एक्सटेन्ड। यसलाई तपाईँले एक्सटेन्ड गर्नु भन्दा पनि राइट नै हुन्छ। फेल असफल हुनु, फेस सामना गर्नु, फेन्ट बेहोस हुनु, फल खस्नु लड्नु, फार्म खेती गर्नु, फासन बाँध्नु। फिड खुवाउनु, फिडको भिटुमा फेड हुन्छ, भी थर्डमा पनि फेड नै हुन्छ। फिल अनुभव गर्नु, फाइट झगडा गर्नु, फिल भर्नु, फाइनलाइज गर्नु अन्त्य गर्नु, फाइनलाइज। फाइन्ड पाउनु, पत्ता लगाउनु, भेट्नु, सबैलाई फाइन्ड नै भनिन्छ। फिनिस सिद्ध्याउनु, फ्लो फ्लो हुनु भनेको बहनु, flowed, flowed, flowing and flows. Fly उड्नु, flew, flown, flying, flies. Fold पट्याउनु, follow पछ्याउनु, follow me. Forbid forbid गर्नु निषेध गर्नु, फोर्स बाध्य गर्नु, फर्गेट बिर्सनु, फर्गिभ क्षमा दिनु अनि फर्म फर्म गर्नु भनेको बनाउनु पनि हो।
फर्म भने सिधै फर्म पनि हो र बनाउनु पनि फर्म गर्नु हो। फ्रिज जम्नु, फ्राइटन डराउनु, फ्राई भुट्नु, फ्राई गर्नु। ओके, मैले तपाईलाई ए देखि एफ सम्मको कुराहरू लिएर आएँ। अब यसपछि जीबाट पनि यस्तै फर्ममा हेर्न चाहनुहुन्छ भने तपाईले कमेन्ट बक्समा जी देखिको भर्बहरू पनि बनाइदिनु भनेर लेख्नुहोला। I'd like to see the video from G letter भन्ने खालको गर्नुहोला। Thank you very much. Subscribe गर्नुहोस् है, लाइक कमेन्ट पनि गरिदिनु होला। र तपाईले कसैलाई सेयर गर्नुभयो भने उहाँले पनि विद्या आर्जन गर्नुहुन्छ नि। विद्या आर्जन गर्ने अवसर तपाईले दिनुभयो भने तपाईलाई पनि विद्या आउँछ। त्यसकारण पनि सेयर गरिदिनु होला। Thank you very much for watching it.